एकदमै राम्रो लाग्यो है। म हेर्छु हेर्छु भनेर सोचिरहेको थिएँ, हेर्नु पाएको थिइनँ, आज मैले हेर्नु पाएँ र मुभी एकदमै राम्रो बनेको छ। नयाँ कलाकार जस्तो देखिन्न पर्दामा है, जुन प्रकारको नयाँ नयाँ एकदमै डर देखाइरहेको थियो नानीहरूलाई होइन, त्यो चिज देख्नु पाइँदैन। एकदमै लभ स्टोरी, एकदमै राम्रो एक्सन है, ड्रामा होइन, सबै चिज मिलेको छ होइन। म त साँच्ची नै एकछिन पनि आँखा यसो भएन, जिबिक्क भएन, एकदमै राम्रो मुभी बनाएको छ।
तपाईँको छोरी स्वयं खेल्नु भएको छ, केमा के भन्नु?
हजुर, अब यस्तो म पनि एउटा चलचित्रकर्मी भएको कारणले गर्दा होइन, छोरी पनि अब सानै बच्चैदेखिको अब यो फिल्ममा रुचाएको कारणले गर्दाखेरि आज मदनजीले प्रस्ताव राख्नुभयो तपाईँको छोरीलाई चलचित्र खेलाउनुपर्छ एक्टरमा भनेपछि मैले स्क्रिप्ट सुने, एकदमै रमाइलो लाग्यो र आज मैले उसको अभिनय मजाले हेरेँ, एकदमै आनन्द लिएर साह्रै राम्रो एक्टिङ गरेको छ छोरीले होइन। ऊ लाग्दैन कि नयाँ एक्टिङ होइन, नयाँ एक्टर कोही लाग्दैन। प्रिन्सको पनि त्यति नै राम्रो छ, प्रिन्सको डान्स एकदमै मन पर्यो होइन र क्युटनेस है, अनि दुईजनाको जोडी एकदमै राम्रो लागेको छ। यही फिल्म हलमा दर्शकहरूले आएर हेरिदिनु होला, नयाँ जोडीलाई होइन मन पराइदिनुहुन्छ भने एकदमै विश्वास र आशा हामीले राखेका छौँ है। र यो चलचित्र इन्डियामा पनि म चलाउने छु है। नेपाल रिलिज सक्ने बित्तिकै रिलिज हुन्छ, के रिलिज भइसकेपछि डेफिनेटली इन्डियामा पनि चल्छ मुभी।
त्यो जुन चलचित्रको जुन कथा एउटा साथीले साथीलाई चाहिँ पछाडिबाट छुरी घोप्ने भन्ने थियो नि, त्यसको एन्डिङ पनि मलाई चाहिँ राम्रो लाग्यो। किनभने रहँदा बस्दा साथी भनेको साथी नै हो। कुनै एउटा लोभ लालचाले अथवा कुनै अब जस्तो के अरे लभ एन्ड के अरे लभ र उसमा चाहिँ के अरे भन्छ होइन, त्यो होइन, लभमा चाहिँ एकदमै त्यो जे पनि सम्भव छ भनेर मान्छेले सोध्छ नि, पोसिबल आफ्नो आफूले मन पराएको केटीलाई पाउनलाई भन्ने जुन कुरा छ नि, त्यसले गर्दा उसले एउटा मित्रतालाई बिचमा उ गर्यो होला होइन। तर पनि एन्डिङ जुन उसले साथीलाई नै उसले बचाएको देखेर उसले जति नै धोका दिए पनि उसको साथीलाई उसले फेरि लास्टमा बचाउँदा ऊ चाहिँ परिवर्तन भएको होइन, त्यो एन्डिङ मलाई एकदमै राम्रो लाग्यो। अर्को कुरा सम्राटजी, मैले हरेक सङ्गीतमा चाहिँ सम्राटजीलाई चाहिँ त्यहाँ देखेँ। अनि जस्तो नायिका प्रियाजीको पनि त्यस्तै भूमिका एकदमै सुन्दर होइन, उसले एउटा प्रेमिकालाई चाहिँ उसको इच्छा पुरा गर्नको लागि उसको एउटा स्टाटस उसले यो युगमा पनि यो स्टाटसलाई उसलाई मतलब राखेन। र अनि अर्को यता जुन प्रिन्सको पनि कस्तो छ भने उसको त्यो इन्टिग्रिटी भनौँ न, इमान्दारिता, ऊ गरिबै भए तापनि उसको स्वाभिमान चाहिँ उसले धेरैपल्ट चाहिँ एङ्गरनेस चाहिँ त्यतिखेर हुन्छ मान्छेमा जसमा चाहिँ एकदमै जुनुन एउटा साँचोपन हुन्छ कि उसले चाहिँ प्रस्तुत उसको चाहिँ मलाई चाहिँ यो फिल्म हेरे जस्तो होइन, रियल जस्तै नै लाग्यो कि उहाँ। मलाई एक त थाहा पनि थिएन, फाइटर पनि and is a very good dancer है। अनि उसको त्यो जुन जेन्युन जुनुन हो नि, उहाँले देखाउने त्यो एक्सप्रेसन हो नि, एकदमै रियल नेचुरल थियो कि त्यसले चाहिँ के पनि देखाउँछ भने he will be the good actor. अनि म चाहिँ एकदमै प्राउड पनि गर्छु। आज मलाई जातको कुरा पनि गर्न मगरहरू अलिक ढिलो यताउति हुन्छ जस्तो लाग्थ्यो, तर आज प्रिन्सले यस्तो प्रुभ गरेर देखायो कि हामी धीरजको पनि मैले फिल्म हेरेर मलाई आमा भन्छ धीरजले। हिजो मात्रै हामी मगर गाउँमा गएर मगर कम्युनिटीलाई उसले बुझेर आयो। र आज प्रिन्सले त्यस्तै गरेर एउटा अर्को मगर ठिटो एकदमै एउटा जुनुन लिएर एउटा के अरे रियल उसको चाहिँ अभिनय लिएर चाहिँ अगाडि सरिरहेछ। पहिला हामीलाई नेपाली फिल्म म चलचित्र हेर्दिनँ थिएँ, आज त्यो प्रिन्सको मैले चाहिँ चलचित्र हेरिसकेपछि मलाई न त हिन्दी फिल्म न त English film, he is a real actor, really नै एक्टर।
आम दर्शकलाई हजुर के भनिदिनुहुन्छ आज यो एक्टर हेरिसकेपछि चलचित्र हेर्न जाने मान्छेहरूलाई?
म चाहिँ के भन्छु भने उहाँहरूले चाहिँ यो फिल्म हेर्नुपर्छ। यति मलाई त्यति लामो पनि लागेन कि, छोटो मिठो अनि यति सुन्दरसँग प्रस्तुति गरिएछ। अनि सम्राटजीको म्युजिक त्यस्तै बबाल छ। मैले भने नि छोरा र बाउको त्यो एउटा म्याचिङ मैले त्यहाँ देखेँ कि मैले त्यो होल फिल्मभरि नै। र प्रिन्स र प्रिया दुवै they are very good actor, dancer पनि दुवैजना। अनि सबैले मलाई चाहिँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो चलचित्र चाहिँ हेर्नुपर्छ। अहिलेको समसामयिक एउटा सामाजिक फिल्म हो।
प्रेम कथाले भरिएको, तर आफ्नो कर्तव्यलाई लक्ष्यलाई लिएर अगाडि बढिरहेको, प्रेम हुँदा हुँदा पनि एक्सप्रेस गर्न नसकेर, व्यक्त गर्न नसकेर आफ्नो लक्ष्यलाई अगाडि सरिरहेको एउटा ठिटोलाई एउटा समाजले कतिसम्म दुःख दिन्छ भन्ने कुरा पनि यहाँ देखिएको छ। तर ती हरेक च्यालेन्जलाई चाहिँ उसले च्यालेन्ज गरेर उसको एउटा भनौँ न एउटा कला अनि अर्को कुरा उसले एउटा एकदमै इमान्दारिता मैले बढी देखेँ। त्यो प्रिन्सले जुन एक्सप्रेस गरेको छ इन्टिग्रिटी भन्ने कुरा चाहिँ धेरै देखेको छ कि उसले नडक्ने के, उसले कोही बेला मान्छेलाई चाहिँ लास्ट स्टेजमा पनि उसलाई चाहिँ के अरे उसले चाहिँ त्यो कुराहरूलाई चाहिँ उसको जुन योग्यताले चाहिँ उसले चाहिँ प्रभाव पारेको छ। किनभने त्यो यो समाजको कुरीति जति पनि छ, समाजले चाहिँ यसो हेर्दाखेरि गरिब भनेर यसो हेर्ने बित्तिकै उसलाई चाहिँ जुन एउटा उपहास गर्ने कुराहरूलाई जम्मै चिरेर चाहिँ प्रिन्सले चाहिँ आफ्नो कलाले, आफ्नो योग्यता, आफ्नो भनौँ न एउटा भनौँ न फाइटर होइन, हरेक कुरामा चाहिँ योग्य एउटा ठिटोले चाहिँ सक्सेसता के अरे सफलता हासिल गर्न सक्छ भन्ने यो चलचित्रले देखाएको छ।